नमस्ते, इ-कसरीमा तपाईलाई स्वागत छ। म सन्तोष दाहाल। आज म तपाईहरुलाई जी-मेल आइडी कसरी बनाएर यहाँ देखाउँदैछु। यसको लागि तपाईलाई एउटा ब्राउजर चाहिन्छ, फायरफक्स, क्रोम, इन्टरनेट एक्सप्लोरर जुन उपलब्ध छ त्यही प्रयोग गर्न सक्नुहुन्छ। अर्को इन्टरनेट कनेक्सन हुनै पर्यो। त्यसपछि एउटा तपाईलाई भेरिफिकेसनको लागि एउटा मोबाइल नम्बर। तपाई आफ्नो ब्राउजर खोल्नुहोस्, त्यसको एड्रेस बारमा टाइप गर्नुहोस् www.gmail.com, gmail.com, enter हान्नुहोस्। क्रिएट नयाँ एकाउन्ट बनाउनलाई क्रिएट एकाउन्ट, यो तपाईले फर्म भर्नुपर्ने हुन्छ। जस्तै तपाई यहाँ नाम लेखिदिनुहोस्, जस्तै मैले नाम लेखिदिएँ। यहाँ तपाईले चाहिएको इमेल आइडी हाल्नुहोस्, तपाईलाई जुन सजिलो लाग्छ त्यही। यहाँ पासवर्ड, तपाईलाई याद हुने खालको पासवर्ड, त्यही पासवर्ड फेरि रिपिट गर्नुहोस्। यहाँ तपाई जन्ममिति छान्नुहोस्, आफ्नो इङ्ग्लिस जन्ममिति थाहा छैन भने ऱ्यान्डमली लाउनुहोस्, यो पनि खासै फरक पर्दैन। यहाँ तपाई पुरुष भए मेल छान्नुहोस्, महिला भए फिमेल, अरू कुनै अदर छान्नुहोस्। यहाँ तपाईको मोबाइल नम्बर हाल्ने ठाउँ छ। यहाँ नेपालको झन्डा देख्नुहुन्छ, यो चाहिँ नेपालको नेटवर्क युज गर्नु भएर नेपालको झन्डा छ। तपाई अरू कुनैमा टिक छ भने यसलाई छानेर नेपालमा लानुहोस्। यहाँ तपाई एउटा धमिलोमा एउटा नम्बर देख्नुहुनेछ, यो नम्बर जस्तो छ त्यस्तै कपी गरिदिनुहोस्। यो भेरिफिकेसनको लागि राखेको हो, जस्तो छ त्यस्तै गर्नुहोस्। यहाँ इमेल आइडी लाउन ठाउँ छ, तपाईँको अगाडि कुनै इमेल आइडी छ भने यहाँ युज गर्न सक्नुहुन्छ। पासवर्ड रिकभरी गर्नको लागि सजिलो हुन्छ। पछि पासवर्ड बिर्सिनु भयो भने त्यो इमेल आइडीबाट पनि तपाईँले त्यो पासवर्ड रिकभर गर्न सक्नुहुन्छ। तपाईँ मोबाइल नम्बर नेक्स्ट गरिदिनुहोस्। नेक्स्टमा I एग्रीमा टिक लाउनुहोस् अनि नेक्स्ट स्टेप गरिदिनुहोस्। यहाँ तपाईँले भेरिफिकेसनको लागि दुईवटा माध्यम छ, तपाईँले टेक्स्टबाट गर्न सक्नुहुन्छ अथवा भोइसबाट गर्न सक्नुहुन्छ। कहिलेकाहीँ टेक्स्ट नआएको बेला भोइसबाट गर्न सक्नुहुन्छ। मैले टेक्स्टबाट गरिदिएँ, एकछिन टाइम लाग्न सक्छ। मेरो कोड आयो, म कोड हाल्छु। कोड हालेर कन्टिन्यू गरिदिनुहोस्। कन्टिन्यू टु जी-मेल गरिदिनुहोस्। यहाँ लोड टु बेसिक HTML छ। तपाईँको इन्टरनेट स्लो भएको बेला लोड टु बेसिक HTML गर्न सक्नुहुन्छ। यसले तपाईँको इन्टरनेट एकदम स्लो छ भने पनि काम गर्न सक्नुहुन्छ बेसिक HTML बाट। तपाईँको अब इनबक्स खुल्छ, यसरी लोड हुन्छ तपाईँको जी-मेल इनबक्स।
गुगल सानो ट्युटोरियल दिन्छ। यो तपाईँ जी-मेल आइडी, जी-मेल इनबक्स कस्तो देखिन्छ भनेर देखाएको। जी-मेल इनबक्स भयो हाम्रो। यहाँ हामी पछाडि फोटोजहरू राख्न सक्छौँ। यो हामी मोबाइल फोनमा, ट्याब्लेटमा युज गर्छौँ भनेको छ। यो भनेको ह्याङआउट भयो, तपाईँ यो भिडियो कलिङ हुन्छ यसबाट, स्काइपहरू जस्तो एउटा इमेलदेखि एउटा अर्को जी-मेल इमेलको बिचमा। हाम्रो यो जी-मेल इनबक्स भयो। यहाँनिर हाम्रो यसरी ग्रुप बनाएको छ। यसमा तपाईँले आफ्नो आफ्नो सजिलोको लागि ग्रुप बनाएको छ। यहाँ यो तपाईँले एड गर्न सक्नुहुन्छ, थप्नुहुन्छ, घटाउन सक्नुहुन्छ, एड गर्न सक्नुहुन्छ, घटाउन सक्नुहुन्छ, चाहिए अनुसारको मोडिफाई गर्न सक्नुहुन्छ तपाईँलाई आफ्नो युज अनुसार। अब कसैलाई इमेल, नयाँ इमेल बनाएर पठाउनु पर्यो भने क्लिक गर्नुहोस्, कसलाई पठाउने त्यसको इमेल आइडी, त्यसको सब्जेक्ट, यहाँनिर तपाईँको इमेलमा लेख्ने बडी भयो। यहाँ यसको फन्ट कुन फन्ट बनाइन्छ, यहाँनिर तपाईँ फाइलहरू एट्याच गर्न सक्नुहुन्छ, इमेजहरू एट्याच गर्न सक्नुहुन्छ, अरू चाहिएको कुराहरू सेन्ड गरिदिनुहोस् चाहिएको भने। यहाँनिर अरू अरू अप्सन छ। यो ट्र्यास भनेको तपाईँको डिलिट भएको इमेलहरू, च्याट भनेको एउटा जिमेलदेखि अर्को जी-मेल आइडीमा च्याट गर्नु मिल्छ, तपाईँले भिडियो कल गर्न सक्नुहुन्छ। अब यो सेन्ड आइटम भनेको तपाईँले सेन्ड गरेको इमेलहरू यहाँ आएर बसेको हुन्छ। यो कहिलेकाहीँ तपाईँहरूको स्पाम भन्नेमा पनि गएको हुन्छ इमेल्सहरू। इमेल हेर्नु पऱ्यो भने जुन इमेल हेर्न त्यसलाई क्लिक गर्नुहोस्, यसरी इमेल खुल्छ। ब्याक जानु पऱ्यो भने ब्याक। यहाँ 0 जिबी देख्नुभयो तपाईँले। यो 0 जिबी भनेको तपाईँले एउटा इमेल आइडी बनाए बराबर गुगलले 15 जिबी फ्री दिन्छ। तपाईँले यसमा आफ्नो फाइलहरू, इम्पोर्टेन्ट फाइलहरू तपाईँ अनलाइन राख्न सक्नुहुन्छ गुगल ड्राइभबाट। यसको लागि तपाईँले एन्ड्रोइड चलाउनुहुन्छ अथवा आइफोन, आइओएस, विन्डोज जुन चलाउनुहुन्छ त्यसको लागि प्ले स्टोरमा गएर गुगल ड्राइभ डाउनलोड गर्नुहोस् अथवा कम्प्युटरबाट सिधै तपाईँ drive.google.com लगइन गर्न सक्नुहुन्छ। तपाईँको यही जी-मेल आइडी पनि तपाईँको त्यो ड्राइभको इमेल र पासवर्ड हुनेछ। हाम्रो जी-मेल आइडी लगभग तयार भयो। यदि तपाईँलाई कुनै पनि अरू समस्या छ भने तल कमेन्ट गरिदिनु होला। भिडियो मन परे लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।